नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले विश्वव्यापी रूपमा बढिरहेको इन्धनको मूल्य र त्यसको प्रत्यक्ष प्रभाव परेको सन्दर्भ, विशेष गरी सार्वजनिक यातायातका साधनहरूको भाडा समायोजनको सन्दर्भलाई यातायात व्यवसायीहरूले यति बेला गहन रूपमा लिएको र आफ्नो अडान राखिरहेको सन्दर्भ छ। केन्द्र सरकारले सार्वजनिक यातायातका साधनहरूको भाडा समायोजन गरेको छ। यद्यपि त्यो गरिसकेपछि पनि निरन्तर रूपमा मूल्य बढेको, पेट्रोलियम पदार्थको मूल्य बढेको कारणले पुनः भाडा समायोजन गर्न नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले माग गरिरहेको छ। केन्द्रमा भाडा समायोजन भएसँगै प्रदेश सरकारहरूलाई पनि भाडा समायोजनको दबाब बढेको छ। गण्डकी प्रदेशमा भाडा समायोजनका लागि यहाँका यातायात व्यवसायीहरूले ज्ञापन पत्र दिनेदेखि लिएर विभिन्न ढङ्गले दबाब दिइरहेका छन्। यद्यपि गण्डकी प्रदेश सरकारले भाडा समायोजन गरिरहेको छैन। 2078 सालको माघमा भाडा समायोजन भएपछि गण्डकी प्रदेशमा भाडा समायोजन भएको छैन। यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थको मूल्य बढेको मात्रै होइन, सवारी साधन र त्यसमा लाग्ने पार्ट्स लगायतका विविध कुरामा मूल्य बढेकाले भाडा समायोजन नगरी नहुने अडान लिएका छन्। तर प्रदेश सरकारले समयमा आफ्नो मागको सुनवाई नभएको भन्दै गण्डकी प्रदेशका यातायात व्यवसायीहरूले यहाँ गुड्ने बसको भाडा आफै वृद्धि गरेका छन्। यो सन्दर्भलाई पनि हामी जोड्नेछौँ। आजको बसाइमा हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने यात्रुहरू भनौँ अथवा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसकेपछि ती यात्रुहरूलाई गन्तव्य पुग्नका लागि ट्याक्सी भाडा महँगो भएको गुनासो बेला बखत आउने गरेको थियो। त्यो गुनासोलाई सम्बोधन गर्न भन्दै पोखरा महानगरपालिकाले विभिन्न पक्षसँग सहकार्य गरेर पोखरा महानगरपालिकाले अन्तर्राष्ट्रिय विमानस्थलदेखि अमरसिंह चोकसम्मका लागि सटल बसको सुविधा प्रदान गरेको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ र यो सुविधालाई अझै विस्तार गर्ने पनि पोखरा महानगरपालिकाले जनाएको छ। यो सन्दर्भ हामी जोड्नेछौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। आज हामीले ट्राफिक चेक जाँच लिएका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की, त्यस अन्तर्गत रहेको अस्थायी ट्राफिक चेकपोस्ट पर्स्याङ र पर्स्याङमा नै हामीले यस सन्दर्भको जानकारी लिएका छौँ भनौँ अथवा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ त्यो हामीले देखाउनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। यातायात व्यवसाय राष्ट्रिय महासङ्घले भाडा समायोजनका लागि केन्द्र सरकारसँग माग गरिरहेको सन्दर्भ, खास गरी केन्द्रमा जसरी भाडा समायोजन भयो त्यसरी यहाँ गण्डकी प्रदेश सरकारले पनि भाडा समायोजन गरोस् भन्ने यहाँका यातायात व्यवसायीहरूको माग थियो। तर गण्डकी प्रदेश सरकारले त्यसको समयमा सुनवाई नगरेको भन्दै यहाँ गुड्ने बसहरूको भाडा व्यवसायी आफैले वृद्धि गरेका छन्। यस सन्दर्भको जानकारीबाट
गण्डकी प्रदेश सरकारले सार्वजनिक यातायातको भाडा समायोजन नगरेको भन्दै व्यवसायी आफैले भाडा बढाएका छन्। प्रदेश सरकारले भाडा समायोजनमा आलटाल गरेको र आफूहरूले यातायातका साधन सञ्चालन गर्न नै नसक्ने अवस्था आएपछि आफै भाडा समायोजन गरेको पोखरा यातायात प्रणालीका अध्यक्ष देवप्रसाद गुरुङले जानकारी दिनुभयो।
यो के भयो भने यो भाडाको विषयमा हिजो चानचुन 142 रुपियाँ हुनेसम्म हामीले चढेकी यहाँ 20 गरेका थियौँ भाडामा, होइन, चढेकी 20 लिने गरेका थियौँ। अहिले के भयो भने 142को भाडा चाहिँ नि अहिले 237 पुग्यो। 237 पुगिराख्दाखेरि केन्द्रले चाहिँ नि लु 25% बढाउने भनेर काठमाडौँ चाहिँ नि 25 रुपियाँ चढेकी 25 लिने भनेर काठमाडौँमा चाहिँ नि लिइसक्यो, होइन। सबै अब त्यहाँ केन्द्रबाट आयो, केन्द्रबाट आएपछि उहाँले यातायात क्षेत्रको उहाँ साथीहरूले लिनुभयो, उहाँ बढ्यो, अब त्यसरी बढायो। हामीले पनि त्यो भइसकेपछि ठिकै छ भनेर यहाँ हाम्रो प्रदेशको संयोजक केदार पौडेलज्यू भयो, सम्मानीय साथीहरू यहाँ गए, मन्त्रालयमा गए। मन्त्रालय जाँदाखेरि अलिकति ढिलो सुस्तीहरू भए। त्यहाँ हामीले गर्दैछ गर्दैछ भन्ने, आज बिदा भने भोलि बिदा भनेको छ, गर्दै गरेको छ, अलि भएन। नभएको कारणले हिजो अस्ति व्यवसायले नाम पनि आउने खाल्टे मसिनामा चक्कै जाम गरे। दिनैभरि गाडी चलाइयो, दिनैभरि गाडी चलाएर चाहिँ अब तेलको पैसा पनि मात्रै भयो, हामीले केही पनि भएन। दिनभरि गाडी चलाएपछि भरे साँझमा रित्तो हात भयो भनेर व्यवसाय साथीहरूले लगभग 2-3 घन्टा चक्काजामै गरे।
त्यहाँ गइसकेपछि ठिकै छ। फेरि मैले हाम्रो प्रदेश संयोजकसँग सोधेँ मैले, यसो यसो भयो के गरौँ भन्दाखेरि उहाँले पनि ठिकै छ, केन्द्रले यति यसरी बढाएको छ, अब चढ्यो कि हिजो अब 25 लिएछ, तपाईँहरूले पनि 25 लिनुहोस्, 25बाट माथिबाट चाहिँ नि अब 25% सरकारले बढाएको छ भन्ने कुराहरू गरे। तर हामीले त्यो गरेनौँ कि हामीले कुनै ठाउँमा 25% पनि बढायो होला, कुनै ठाउँमा स्टेप बाई 25 लिइसकेपछि अलिकति एक स्टेप थपियो भने 25बाट 30, 30बाट 35 गरेर यसरी लिउँ न त भनेर त्यो निर्णय हिजो म आफै गएर ठिकै छ। फेरि अस्ति के भयो भने साथीहरूले हामीले नभनिकन पनि भाडा बढाएछ। बढाइसकेपछि ट्राफीले कसरी बढायो किन बढायो भन्ने कुरो गरिसकेपछि कतिपय एक दुईवटा गाडीहरूलाई ट्राफीले जरिवाना पनि गरेछ होइन। त्यो भइसकेपछि व्यवसाय साथीहरू आत्तियो, भोलि हामीले यसरी गाडी चलाउँदा समितिले केही नभन्दा गाडी चलाइराख्दा फेरि जरिवाना पर्ने हो कि भनेर उहाँहरूले अलिकति आत्तिको स्वभाव भयो। र फेरि म हिजो गएर ल त्यसो भएको भए अब हामीले यता पहल गर्ने ठाउँमा गर्दैछौँ, त्यहाँ जहाँसम्म लाग्छ त्यहाँ पहल गर्दाखेरि 25% बढाउने भन्ने कुराहरू मोटामोटी कुराहरू हामीले त्यो भित्रैबाट प्रदेशभित्र त्यहाँ कर्मचारीहरूसँग यतिसम्म त बढ्छ होला भन्ने कुराहरू आयो। आइसकेपछि ल त्यो ढङ्गले तपाईँहरूले आजबाट 25 रुपियाँ चढ्यो कि 25 रुपियाँ गरेर त्योभन्दा माथि स्ट्यान्ड एउटा स्टेसनमा अर्को स्टेसन जाँदा 5 रुपियाँ बढाएर ल्याउनु न त, साह्रै नै भयो भनेर मैले त्यो निर्देशन हिजो गरेँ हो मैले होइन। त्यो भएर गाडी पनि सुचारू भयो।
2078 सालदेखि भाडा समायोजन नभएको र इन्धन मात्रै नभएर सवारीको सहित विभिन्न सामग्रीको भाउ बढ्दा आफूहरू मर्कामा परेकोले भाडा बढाउन बाध्य भएको उहाँको भनाइरहेको छ। सङ्घ सरकारले पनि भाडा समायोजन गरेको छ। त्यसैको आधारमा प्रदेशमा भाडा समायोजनका लागि पटक पटक प्रदेश सरकारसँग आग्रह गऱ्यौँ, हाम्रो सुनवाई नभएपछि हामीले आफै थोरै भाडा बढाउन बाध्य भयौँ, उहाँले बताउनु भएको छ।
र यो अहिले यो डिजल बढेर भाडा बढ्यो भन्दा भन्दा यो डिजल नबढ्दै पनि भाडा बढाउनु पर्ने हो। अहिले के छ भने तपाईँको हिजो 12-14 हजारमा फेरि मोबिल चाहिँ अहिले 18-20 हजार लिन्छ, एकैचोटि 18-20 हजार भइसक्यो। तपाईँको मोटरको पार्ट हिजो हामीले 18 हजारमा लिएको टायरलाई अहिले 25 हजार भनिसक्यो होइन। त्यो भएको कारणले गर्दाखेरि यो डिजल नबढे पनि भाडा त त्यसै बढाउनु पर्थ्यो। तर यो चाहिँ नि एउटा अहिले सरकारले यदि बढायो, बढाउने बेलामा बढायो, तर तपाईँको मोटर पार्टमा जानु र ग्यारेजमा जानु, मिस्त्रीको बढ्यो। अब यो गाडीको मोटर पार्टमा यति सामानमा यति बढेको छ कि तपाईँको त्यो भित्र लाग्ने सामानहरू यति बढेको छ, त्यो भित्र गएर बुझेको सामानहरू त्यो बुझ्नै नसक्ने तरिकाले हेर्नु यति बढेछ भन्ने कुरो त अब त्यही ठाउँमा बुझेको मान्छेले अब भन्ला गर्ला। तर गाडी पाल्न यति गाह्रो छ अहिले। ठिकै छ, अहिले 20कोमा 25 गर्दा जनताले ए यस्तो गर्यो उसो गर्यो भन्ला, तर डिजलभन्दा पनि यो डिजल नबढे पनि बढाउनु पर्ने स्थिति थियो। तर यही कारणले ठिकै छ त नि, यसरी बढाऊँ भनेर यसरी बढायो अहिले।
पोखरा बससहित पोखरामा गुड्ने सबै कम्पनीका यात्रुवाहक बसको भाडा बढेको हो। बस चढ्ने बित्तिकै पहिलो स्टेसनको 20 र त्यसपछि क्रमशः बढ्दै जानेमा अब सुरु स्टेसनमै 25 रुपैयाँ र त्यसपछि क्रमशः 5 रुपैयाँका दरले थप भाडा लाग्ने उहाँले जानकारी दिनुभएको छ। बढेको भाडा शनिबारबाट नै लागू गरिएको समेत उहाँले बताउनुभयो। गण्डकी प्रदेशमा सार्वजनिक यातायातको भाडा 3 माघ 2078मा समायोजन भएको थियो। मन्त्रीपरिषद बैठकले प्रदेश भाडा सिफारिस समितिको प्रतिवेदन अनुसार भाडा समायोजन गरेकोमा त्यसयता भाडा समायोजन हुन सकेको छैन। त्यति बेला समायोजित भाडा दर अनुसार प्रदेशभित्र लामो दूरीमा चल्ने बसका लागि 23.51% भाडा बढाइएको थियो। नगर बसमा 22.55% बढाइएको थियो। ट्रकको भाडा पनि 14.57% बढेको थियो। ट्याक्सीमा मिटर प्रणाली लागू गरिएको थियो। ट्याक्सीमा भाडा समायोजन भई फ्ल्याग डाउनमा 80 र प्रत्येक 200 मिटरमा 10 रुपैयाँ बढ्दै जाने प्रावधान राखिएको थियो। फ्ल्याग डाउनमा पल्स सिस्टम सुरु भएको 80 र त्यसपछि 15 किलोमिटरसम्म थप 200 मिटरमा 10 रुपैयाँ बढ्दै जाने व्यवस्था गरिएको थियो। 15 किलोमिटरभन्दा बढी दूरीमा भने यो नियम लागू गरिएको थिएन। 15 किलोमिटर माथिको दूरीमा प्रति किलोमिटर 37 रुपैयाँ 50 पैसाका दरले भाडा तिर्नुपर्ने व्यवस्था गरिएको थियो। तत्कालीन अवस्थामा सङ्घीय सरकारले देशभर 28% भाडा वृद्धि गरेको थियो।
दर्शकवृन्द, यातायात व्यवसायीहरूले आफै भाडा बढाएका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेको, गाडीमा लाग्ने पार्ट्स लगायतका विविध पक्षमा भाडा बढेको र अब यत्तिकै सवारी साधन गुडाउन सकिँदैन, जसका कारण बाध्य भएर सवारी साधनको मूल्य लगायतका सबै कुराहरूलाई ध्यान दिँदै हामीले भाडा बढाउन पर्ने स्थिति आयो, यहाँका यातायात व्यवसायीहरूले बताएका छन्। तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसकेपछि गन्तव्य पुग्नका लागि ट्याक्सी महँगो भयो भन्ने खालका गुनासो सम्बोधन गर्न भन्दै पोखरा महानगरपालिकाले विभिन्न पक्षसँग सहकार्य गर्दै विद्युतीय सटल बस सेवा सुरु गरेको छ। दुईवटा बसबाट यो सेवा सुरु गरिएको छ र यो बस सेवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अमरसिंह चोकसम्म जारी छ। यस सन्दर्भको जानकारी अबको क्रममा।
पोखरा महानगरपालिकाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि अमरसिंह चोकसम्म दुईतर्फी निशुल्क सटल बस सेवा शुभारम्भ गरेको छ। उक्त बस सेवाको महानगरका प्रमुख धनराज आचार्यले मंगलबार शुभारम्भ गर्नुभएको हो। महानगर यातायात प्रणाली काठमाडौँ, कृषि विकास बैंक र कामना सेवा विकास बैंकसँगको सहकार्यमा पोखरा महानगरपालिकाले उक्त रूटमा सुविधा सम्पन्न विद्युतीय बसहरू सञ्चालनमा ल्याएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आवत जावत गर्ने हवाई यात्रुलाई भरपर्दो, विश्वसनीय, सरल रूपमा आवागमन सुविधा उपलब्ध गराउने उद्देश्यले साझेदारीमा निशुल्क बस सेवा सञ्चालनमा ल्याइएको पोखरा महानगरका प्रमुख धनराज आचार्यले बताउनु भएको छ। पाइलोटिङको रूपमा पहिलो चरणमा असार मसान्तसम्मका लागि निशुल्क बस सेवा शुभारम्भ गरिएको भए पनि त्यसपछि भने यसको प्रभावकारिता अनुसार परिष्कृत रूपमा सेवा सुचारू गरिने उहाँले जानकारी दिनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसँगको समन्वयमा उडानको चाप अनुसार सेवा अवधि समय थपघट गर्न सकिनेछ। भविष्यमा यसको सेवा क्षेत्र विस्तार गरी पोखराका मुख्य गन्तव्यस्थलसम्म विस्तार गर्ने योजना समेत रहेको पोखरा महानगरका प्रमुख आचार्यले बताउनुभयो। सटल बस सेवा शुभारम्भ कार्यक्रममा कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल, दलका नेता दिवसमान प्रधानाङ्ग, महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमिल्सिना, कास्की प्रहरी प्रमुख नवीन कार्की, विमानस्थल कार्यालयका निमित्त प्रमुख जशोदा सुवेदी, महानगरपालिका वडा अध्यक्षहरू, भ्रमण वर्षका संयोजक गोपीबहादुर भट्टराई, महानगर यातायात प्रणालीका अध्यक्ष तथा पदाधिकारीहरू, पर्यटन व्यवसायीहरू लगायतको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल झरिसकेपछि गन्तव्यमा पुग्ने सन्दर्भमा त्यहाँ ट्याक्सीले बढी भाडा लियो भन्ने गुनासो आइसकेपछि त्यसलाई सम्बोधन गर्न भन्दै पोखरा महानगरपालिकाले सरोकारवाला पक्षसँग सहकार्य गर्दै विद्युतीय सटल बस सेवा सुरु गरेको सन्दर्भ जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको अस्थायी प्रहरी चेकपोस्ट पर्स्याङको सहकार्यमा हामीले पर्स्याङमा नै यो ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भनेर तपाईँलाई देखाउँदैछौँ।
दर्शकवृन्द, आज हामी छौँ पोखराको 0 किलोमिटरदेखि बिन्दवासिनीको सडक, जुन पोखरा बागलुङ राजमार्गको प्रारम्भिक स्थल समेत रहेको छ र यहाँ बढी दुर्घटना हुने स्थलको रूपमा यसलाई लिने गरिन्छ। र आज हामीले यहाँ के कसरी चेक जाँच हुन्छ भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको ट्राफिक प्रहरी पोस्ट पर्स्याङमा कार्यरत प्रहरी हवलदार लाल किरण सारूसँग हामी यहाँ कुराकानी गर्दैछौँ र यो चेक जाँच के कसरी हुन्छ आज हामी उहाँसँग बुझ्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब आज तपाईँको कमान्डमा यहाँ ट्राफिक चेक जाँच हुँदैछ होइन, के के हेर्नुहुन्छ आज, जानकारी दिनुहोस् न।
हजुर, खास गरी चाहिँ हामी यो सवारी नियम उल्लङ्घन गरेका सवारी साधनलाई हेर्छौँ, जस्तो रातो प्लेटले मान्छे भुक्ने, अनि यान्त्रिकमा चाहिँ हाम्रो धुवाँ फालेको, अनि अहिले चाहिँ ट्रेन्डमा के देखिएको छ भने जो फोकस लाइट हाल्ने, थप फोकस लाइट हाल्ने, अनि अलिकति मोडिफाई चाहिँ देखिएको छ। यिनीहरूलाई चाहिँ हामी नियन्त्रण गर्छौँ। अब प्लस अन्य गल्तीहरू जुनबाट सवारी साधन चालक, यात्रु तथा अन्यलाई पनि खतरा हुने खालका नियम उल्लङ्घन गरेका सवारी साधनलाई चाहिँ हामी कारवाही गर्छौँ।
हुन्छ, सुरु गरौँ।
हस् सर। यो तपाईँहरूको भेहिकल भनेको, यो सवारी साधन भनेको ढिलो चल्ने सवारी साधन हो। त्यसैले हजुरले के गर्नु पर्यो भने यस्तोमा चाहिँ रिफ्लेक्टर, हुन त रातिमा तपाईँको गाडी चल्दैन, नचले पनि रिफ्लेक्टर टाँस्नु होला है। त्यसले चाहिँ तपाईँलाई सहज सुरक्षित बनाउँछ, अरूलाई पनि सुरक्षित बनाउँछ। अनि अफिस टाइममा चाहिँ सकेसम्म नकुदिनु होला है भित्रबाट है। नमस्ते है।
नमस्कार।
खास गरी हाम्रो यो चेकिङ हो।
हजुर,
चेकिङमा चाहिँ तपाईँको चाहिँ यो अगाडिको छ नि जुन एङ्गल राख्नुभएको छ त्यो हटाउनु होला।
किनभने चाहिँ त्यो एङ्गलको के यसको सेन्सर हुन्छ क्या, सेन्सरले गर्दा चाहिँ तपाईँको एयर ब्याग खुल्नुपर्छ क्या, त्यसले चाहिँ सेन्सरलाई अवरोध गर्छ क्या।
हजुर, यसमा एयरब्यागै छैन सर। यसमा एयरब्याग नभएर यातायात कार्यालयमा गएर त्यो बुलबार छ नि, हो त्यसको इन्ट्री गरेर कर तिरेर राखेको छ।
हजुर, त्यसले चाहिँ थप अन्यलाई पनि क्षति गर्ने हुँदाखेरि चाहिँ त्यो चाहिँ हटाउनु जरुरी छ।
कर तिरिसकेको छ सर।
ल्याउनु हेरेर
त्यस्तो भन्नु भयो यार, ए फाइन काटेर कर तिरेको 12,000 कति तिरेर
होइन, हजुरले एङ्गल त राख्नुभयो, पछाडिको राख्नुभयो के अगाडिको?
बुलबार भनेको चाहिँ यो त यस्तै थियो क्या, मैले किन्दाखेरि यो अगाडि त मैले हालेकै छैन, त्यो पछाडिको चाहिँ मैले थपेको।
होइन, यो पछाडिको चाहिँ ठिक हो, यो अगाडिकोले के गर्छ भने चाहिँ यसले थप क्षति गर्छ क्या सर, भवितव्य परेको खण्डमा।
मलाई कोशी प्रदेशमा एकजना ट्राफिक सुमन तिमसिना भन्ने ट्राफिकको चाहिँ नि हाकिम साहब हुनुहुन्छ है, उहाँसँग मैले परामर्श गर्दाखेरि ब्लु बुकमा नचढाइकन यो त्यो हाल्न पाइन्न भन्नुभयो।
एसपी साहब, हजुर हजुर, त्यो हाल्न पाइँदैन बरु।
अनि मैले यातायात कार्यालयमा गएर यहीँ गण्डकीमा गएर हालेँ।
त्यो एङ्गल काम गर्नुभयो, त्यो हजुरको विषयमा पर्ने
जस्तो अरू सवारी साधन हेर्नु त सबैले त्यसरी राखेर सबैले गऱ्यो भने त क्षति हुन्छ क्या अरूलाई।
अगाडि भनेको छुट्टै हो सर, यो भनेको छुट्टै हो।
गाडी किन्दै
किन यस्तै थियो?
मैले किनेको, मैले 4 वर्ष भयो गाडी किनेको,
हजुरले सेकेन्ड ह्यान्ड किन्नु भएको कि सोरुमबाटै निकाल्दा
मैले सेकेन्ड ह्यान्ड।
यस्तो हेर्नु त सरसर त्यो अगाडि हेरिदिनु त सबैले राखेको छैन नि त।
ल हजुरको जस्तै एउटा स्कर्पियो त्यहाँ छ, हेर्नु न अगाडि, त्यसको पनि छैन नि त, छैन नि हजुर। त्यो कुरा हजुरलाई थाहा हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? के नाम सरको?
मेरो झडमा राज्यमा के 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 गर्न
कारबाही गर्न लाग्यो कि त्यो एङ्गल भयो।
तपाईँहरूले यत्रो भयो गाडी किनेको 4 वर्ष भयो, अहिलेसम्म मलाई त्यो विषयमा कारवाही गरेको छैन।
आज गर्दैछौँ नि त।
मलाई सुझाव दिनुहोस् न, बरु खोलेर राख्नुहोस् भन्नुहोस् न यार।
ल खोलेर लिएर आउनुहोस्, ल त्यो खोलेर यहीँ ल्याउनुहोस्,
म इमर्जेन्सी काममा हिँडेको छु अफिसमा यार।
ल यो झिकेर देखाउनुहोस्।
म झिकेर हजुरलाई कहाँ देखाउनुपर्छ, ट्राफिक कार्यालयमा देखाउनुपर्छ कि कहाँ देखाउनुपर्छ भन्नु, त्यहाँ आउँछु।
मेरो कुरा मलाई बोल्न दिनु नि त, मलाई बोल्न दिनु न।
हजुर,
त्यो बुलबुक हामीसँग हुन्छ खरसाङ ट्राफिकमा, त्यो झिकेर आउनुहोस्। झिकेर आइसकेपछि हेरेर कारबाही नगरेर पठाउँछु। बुझ्नुभयो? बुझ्नुभयो?
कहाँ छ हाम्रो यातायात कार्यालय?
यही हो के?
यहाँ आउँदा हुन्छ। ल ब्लु राख्नुहोस्, त्यहाँ मेरो पनि
यहीँ आउनुहोस्।
बुलबुकमा केही छैन,
थपिनु त मेरो भित्रभित्र अरू डकुमेन्टहरू पनि
हेर्नु
केही पनि छैन।
हो। त्यसो भन्नुभयो भने त मान्छु नि त म।
ल ल, यस्तो के सुरक्षित रहनु चाहिँ हजुरहरूको पनि जिम्मेवारी हो क्या।
तपाईँहरूले यसरी बिच बाटोमा राखेर मान्छेलाई अप्ठ्यारो पार्नुभन्दा यो हामीले बुलुबार हाल्ने बेलामा, यो गाडी किन्ने बेलामा, पास गर्ने बेलामा यस्तो यस्तो छ भनेर जानकारी दिनुपर्छ क्या सर।
यो
यस्तो के जानकारी भन्दा नि हजुरहरूलाई भन्नुपर्ने इन्जिनियरले हो होइन, त्यहाँको सडकको इन्जिनियरले भन्नुपर्ने नि, त्यो उहाँहरू पनि जिम्मेवारबाट पन्छिनु भएको छ कि।
हो,
वास्तवमा भन्नुपर्ने त सडकको इन्जिनियरले होइन, जाँचपास त तपाईँको भइरहेछ नि त।
जिम्मेवारबाट पन्छिन ट्राफिक पनि पाउँदैन, जनता पनि पाउँदैन।
कोही पाउँदैन त नि। त्यही त नि उहाँले तपाईँहरूलाई जानकारी इन्जिनियरले हो नि त खास यो चेक गर्ने त।
तपाईँले आज मलाई सुझाव दिनुभयो, धन्यवाद। तर यो सुझाव 4 वर्ष अगाडि किन दिनु भएन, म यसको पनि प्रश्न खोज्छु।
4 वर्ष अगाडि हामी नआउन सक्छौँ थियो।
नियम त थियो नि नेपालमा, थिएन? कानुन थिएन?
यस्तो हो नि त, यो चाहिँ इन्जिनियरले गर्ने काम हो के, इन्जिनियरले गर्ने काम हो।
अनि त्यसो भए इन्जिनियरलाई कारवाही हुन्छ
यो थर्मल शैलीमा प्रयोग नगर्नु न, होइन र हजुर?
हजुरले गाडी देखाउनु भएन नि त।
2-3 पटक इन्टरभल गर्ने।
जनतालाई मात्रै पेल्ने जतिखेर
यस्तो हो के त्यो भन्दा नि
पास गर्ने इन्जिनियरलाई कारवाही गर्नुहोस् न तपाईँहरू।
गएर हजुरले भन्नु न मलाई।
यस्तो के तपाईँले
उसले मेरो काम गरिदिने, तपाईँहरूले मलाई यहाँ कारवाही गर्ने भने
साधन चाहिँ तपाईँले नदेखाएको पनि हुनसक्छ कि इन्जिनियर साहबलाई नदेखाइकन जाँचपास पनि गरेको हुनसक्छ क्या।
यो गाडी जाँच पास नभइकन पास हुन्न नि सर गाडी।
हो, त्यो पनि हुनसक्छ क्या। जस्तो निकालेर पो जानुभयो कि ट्रिक त धेरै लाउनुहुन्छ नि त।
सानो सुझाव दिन खोजेँ सरलाई, यो जेब्रा क्रसिङमा के छ भने जब गाडी आउँछ नि, गाडी आएपछि स्लो डाउन हुनु पऱ्यो नि त, होइन?
हजुर हजुर,
हजुरहरू सिभिलमा बसेर भए पनि यो दुई चारवटा ठाउँमा कमसेकम त्यो चाहिँ ओरिएन्टेसन गरिदिनु पाए हुन्थ्यो। जब हामी जेब्रा क्रसिङ गर्छौँ त्यो बेला चाहिँ के गर्छ भने मान्छे झन् स्पिड आएर त्यो मान्छेलाई भगाउँछ क्या।
मानवीय व्यवहारमा पनि भर पर्ने कुरा हो यो चाहिँ होइन। मानवीय व्यवहारमा हामी चाहिँ के सरसर्ती बुझ्नुपर्ने अवस्था के छ भने सर, एउटा सवारी साधन चाहिँ चलाउने मान्छे भनेको ट्रायल पास हुने हो नि, लिखित पास हुने हो नि त, भनेको शिक्षित मात्रै हुने भयो नि त। लिखित शिक्षित मान्छे नै यस्तो व्यवहार गर्नुहुन्छ भने चाहिँ अरूबाट कस्तो एक्सेप्ट गर्न सकिन्छ त?
होइन, मेरो बुझाइ के भने हजुरहरूले यो चाहिँ अलिकति सिभिल ड्रेसमा भए पनि त्यो चाहिँ जेब्रा क्रसिङको दुई चारवटा स्याम्पलमा बस्नु, यहाँ धेरै घटना घटिसक्यो।
हजुर होइन, यो बारेमा हामी पनि एकदम सचेत छौँ होइन। तर के भने चाहिँ हाम्रो जनशक्तिले पुग्ने भने रोड फर्निचरहरू चाहिँ रहँदैन के, त्यो चाहिँ रोड फर्निचरमा पर्छ होइन, रोड फर्निचरमा पर्छ। र खास गरी चाहिँ हामीहरू चाहिँ चोकमा चाहिँ हामी बस्छौँ सर होइन, जस्तो जिरोमा भयो, सिर्जना चोक भयो, त्यस्तो चोक चोकमा चाहिँ बस्छौँ, तर यो सबैमा चाहिँ बस्न सम्भव छैन कि।
भनेपछि स्याम्पलको रूपमा एक दुई ठाउँ बसिदिनु भयो भने
जस्तो जेब्रा क्रस त्यहाँ छ, यहीँ छ, धर्मस्थली स्कुल अगाडि छ, फेरि त्यो लगत्तै गणतन्त्र चोकमा छ।
हजुरले यस सरसफाइ के अरे यो ट्राफिक सप्ताहकै रूपमा चाहिँ त्यस्तो गरिदिनु भयो भने, सिभिल ड्रेसमा बस्नुभयो भने सजिलो हुन्थ्यो कि भन्ने हो सर।
हजुरको लाइसेन्स कहाँ छ?
हजुरहरूले चाहिँ यो प्रोसेसिङ चाहिँ छिटो गर्नु होला है। रातो प्लेटमा चाहिँ तपाईँहरू चढ्ने होइन, हरियो प्लेटमा अथवा कालो प्लेटमा चाहिँ कन्भर्ट गर्नु होला है।
हुँदैछ प्रोसेसिङ।
ल यता आउनुहोस्,
नमस्कार सर, ल ओर्लिनुहोस्, तपाईँ आउनुहोस्, ओर्लिनुहोस् क्या, गाडी पुरा रोक्नुहोस् दाइ, ए पुरा रोक्नुहोस्, नै नै ओर्लिनु न। यो लाइट के का लागि राख्नुभएको हजुरले? यो लाइट के का लागि राख्नुभएको हजुरले?
त्यो उसको लागि पहिला उता
कतिवटा लाइट राख्नुभएको? यो गाडी नयाँ हो नि होइन?
होइन,
होइन नि, नयाँ हो नि गाडी त। यसमा हेडलाइट छ, साइड लाइट चाहिए, साइड लाइट छ, त्यो फोकस लाइट हुसुले नदेख्ने ठाउँमा त तपाईँको लाइट यो इन्जिनियरले बनाएको गाडी होला, पढेकै इन्जिनियरले बनाएर मजाले पास भएर विदेशबाटै आएको गाडी हो नि यो।
उता हुस्सुले देखिँदैन नि त।
तपाईँहरूले पाटपुर्जा जोड्नुभएको नि, तपाईँहरूलाई यो फोकस लाइटको आवश्यकता छैन सर। तपाईँहरूले फोकस लाइट बाल्नुहुन्छ, अपोजिट साइडबाट आउने गाडीले बाटो देख्दैन। दुर्घटनाको मेन कारण यो फोकस लाइट हो। अहिले म्याक्सिमम् दुर्घटना तपाईँको हाइवेमा हुन्छ यो फोकस लाइटले। तपाईँहरूलाई सजिलो होला आफ्नो ठाउँमा छ, तर तपाईँहरूको कारणले अपोजिटबाट साइडबाट आउने विशेष गरी टु व्हिलरलाई त यसले बहुत गाह्रो बनाएको हुन्छ नि सर। कहिल्यै सोच्नु भएको छ तपाईँहरूले? तपाईँहरूलाई कुहिरोले देखिएन भन्नुहुन्छ, अहिलेसम्म देखिने मेन भनेको यो आएको अहिले यो जुन फोकस लाइटहरू, यो लाइटहरू आएको नि, यो धेरै समय भएको छैन, यो कम समय भएको तपाईँहरूले हाल्नुभएको। फोकस लाइट निकाल्नुहोस्, बुझ्नुभयो?
त्यो त यहाँ सर्ट हुन्छ
आउनु।
त्यो जल्न त जल्दैन त्यही पनि अब हालिहालेँ।
यस्तो हो कि यसले धेरै
होइन ठिकै छ। हामी अब यो सोरुममा गएर झिक्छौँ नि त यहाँ।
होइन, त्यसरी झिक्ने भयो भने तपाईँ झिकिहाल्नु
नै अब यहाँ यही लाइनले सर्ट भयो भने अब धेरै टाढा जानु छ हेर्नु।
सर्ट हुँदैन क्या।
नमस्कार, के होला?
हामी रिजर्भमा गइरहेको थियौँ, हाम्रो टोलको मुक्तिनाथ।
हजुर हजुर, भाडा त भाडा हो नि, भाडा हो नि, रिजर्भ भनेको त भाडै हो।
अनि भाडा हो भन्नाले रिजर्भ हो, जस्तो यहाँ भाडा यस्तो प्यासेन्जरको होइन, हाम्रो जस्तो टोलको मिलाएर ल्याइदिएको अलिअलि अलिअलि मिलाएर त्यस्तो मिलाएर ल्याइदिएको।
हजुर, पेसेन्जरको होइन, भाडा त उठाउनु भयो नि, भाडा उठाउनु भयो नि सर। रातो प्लेट ठिक छ, भाडा त उठाउनु भयो नि हजुरले। कागजपत्र दिनुहोस् त, निजी गाडीले पाइँदैन नि, निजी गाडी रिजर्भ गरेर बोकिँदैन, भाडा हो नि त निजी के अरे रिजर्भ भनेको नि होइन र? मैले चाहिँ भाडा बुझ्छु रिजर्भलाई, होइन?
फेरि बुटवलमा फेरि सरले के गर्नु छ, रिजर्भमा गर्नु मान्छे होइन, लिएर जानु छ भित्र लिएर जानु छ।
ल ल्याउनु, त्यो पाइँदैन सर, भित्र लिएर जानुभएको छ सरले, कारबाही चाहिँ हुन्छ सर है। रिजर्भ भनेको भाडा हो, रिजर्भ गरेर लिएर जाने भनेको तपाईँले कालो नम्बर प्लेट रिजर्भ गरेर लिएर जान पाउनुहुन्छ।
अब यस्तो बुटवलमा नि रिजर्भलाई केही भन्नु भन्दाखेरि फेरि हामी चाहिँ कन्फ्युज भयो कि नभए त हामी हिँड्थेनौँ कि यसरी होइन। अब मुक्तिनाथ पुगेर आयौँ देखेन त्यति बेला होइन, बाटोमा पनि धेरै ठाउँमा चेकिङ भयो, उहाँले यत्रो भन्दै भएदेखि मैले गर्थेँ, पहिले पनि भन्दै भयो म हिँड्थेन कि। अब फेरि त्यही भएर होइन।
हिँड्न मिल्दैन सर।
अब
सुन्नु न, तपाईँले यत्रो विधि मान्छे बोकेर हिँड्नु भएको छ, पेसेन्जर बोकेर, त मेरो भाषामा पेसेन्जर हो, तपाईँको भाषामा तपाईँले रिजर्भ बोकेर हिँड्नुभयो, मेरो भाषामा यो पेसेन्जर हो उहाँहरू होइन, पेसेन्जर बोकेर हिँड्नुभएको छ।
हजुर हजुर हो
तपाईँले भोलि रातो प्लेटमा नम्बर प्लेटमा बोकेर हिँड्नुभएको छ, भोलि दुर्घटना भयो केही भयो भने बाई चान्स नहोला, त्यो आफ्नो ठाउँमा छ भैया, हामीले भइपरि आउने कुरा त सोचेर हिँड्न पऱ्यो नि त। बाई चान्स दुर्घटना भयो ओऱ्यो भनेदेखि तपाईँहरूले यो भाडामा लिएर हिँडेको गाडीलाई चाहिँ इन्सुरेन्सले मान्दैन क्या, बुझ्नुभयो?
हजुर।
तपाईँको परिवारलाई बाहेक निजी गाडीको चाहिँ इन्सुरेन्सले पनि उहाँहरूको चाहिँ दिन्न क्या,
अनि फेरि अर्को के जस्तो हामीले यहाँ सुन्नु न, यातायातले फेरि टिप्सुल काटिदिन्छ कि हेर्नु न, हामी टिप्सुल पनि काटेछौँ फेरि, म यहाँ मोबाइलमा मेसेज पनि छ कि हेर्नु, टिप्सुलै काटेर हिँडेछौँ कि हामी, यातायातले पनि यस्तो गरिदिन्छ कि।
निजी समस्या हुन्छन्। त्यो चाहिँ यातायातको गतल, टिप शुल्क त काट्न पाइएन, भाडा गाडी भए टिप शुल्क काट्ने त्यो तपाईँको के अरे पटके काटेर टिप शुल्क काट्ने त्यो छुट्टै कुरो हो, कता टिप शुल्क।
हजुर अब यो हेर्नु न, 4000 रुपियाँ यहाँ उसको काटेको कि मुक्तिनाथको तल हेर्नु त लास्टमा अस्ति काटेको। त्यही भएर हामी एकदम कन्फ्युज भएको नै हामी यसरी हिँड्थेनौँ
त यो चाहिँ गलत हो क्या होइन। यातायातले यसरी यो टिप शुल्क भनेर काटेको रहेछ क्या, रिजर्भको शुल्क भनेर, रिजर्भ शुल्क भनेर काटेको रहेछ क्या।
त्यही भएर कन्फ्युज भएर नै हामी फिक्स ऊ भएको नियम हामीलाई थाहा भएको हामी हिँड्दैनौँ कि।
यो चाहिँ पाइँदैन।
हेर्नु टिप्सुल पनि काटिएको छ, सबै हामी सिस्टममै हिँड्ने।
कि
अब सिस्टमले त जाँदैको फरक हो कि के यो नबुझेर मात्रै हो कि।
हजुर नै जहाँ फरक होइन, उहाँको बुझाइ फरक होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
मैले धेरै वर्ष भयो, मैले अधिकतम मेरो समय जागिरको समय मैले यही पेसामा के अरे ट्राफिकमै बिताएको छु। मैले चितवन बसेँ, काठमाडौँ बसेँ, काठमाडौँ यहीँ यही ट्राफिकै सेक्टरमा मैले चाहिँ आजसम्म मलाई कुनै हाकिम साहबहरूले नि भन्नुभएको छैन यो पाइन्छ भनेर। रातो नम्बर प्लेट चाहिँ रिजर्भ भनेर हिँडेको मतलब चाहिँ भाडा हो। के लाइट भन्छ यसलाई?
हजुर, मिरर
यसलाई के भन्छ? मिरर भन्छ। यो चाहिँ के गर्नको लागि मिरर राख्ने हो?
पछिको लागि हेर्नु, पछिबाट उसहरू आएको लागि हेर्नु,
हजुर अलि ठुलो स्वरले भन्नु न।
पछिबाट सवारी साधन आएकोहरू हेर्नको लागि।
पछाडिबाट साइडबाट आएको देखियोस् होइन, यसको नाम लुकिङ ग्लास भन्छ इङ्ग्लिसमा होइन। यसले चाहिँ लुकेका आफ्नो पछाडि लुकेका साधनहरू देखियोस्, दुर्घटनाबाट जोगम, मलाई कसैले नहानोस्। तपाईँहरूको सेकेन्डको गल्तीले गरेर धेरै ठुलो दुर्घटना गराउँछ, तपाईँहरूलाई हुने हो।
त्यो त
तपाईँहरूलाई हामीले दुःख दिए जस्तो लाग्दो हो होइन, हामीले नि वास्तवमा कामै गरेको हो क्या, हामीले नि कामै गरेको, तपाईँहरूलाई नै केही नहोस्, तपाईँहरूकै सुरक्षा होस् भन्नालाई यो गरेको हो क्या।
हो अघि जाने बेलामा यस्तो गरेर गरेको थिएँ, यस्तै गरेर गर्थेँ जाने बेला।
यो हजुरहरूले बुझ्नुपर्ने कुरा हो क्या। सवारी साधन चलाएपछि उहाँले भन्दा नि तपाईँले स्वविवेक प्रयोग गर्ने हो क्या।
सरले गर्नुभएको हो क्या यसरी। लाइनमा पुगेको फोटो
त्यति सामान झार्नलाई रहेछ 2 मिनट।
होइन, सामान झार्ने के भनेपछि अधिकार प्रयोग गर्दाखेरि कर्तव्य भुल्नु हुँदैन के। हामी चाहिँ खालि अधिकार मात्रै खोज्छौँ, कर्तव्य चाहिँ भुलिरहेको हुन्छौँ क्या। त्यो त बाटो सफा गर्ने काम त प्रहरीको मात्र नभएर सर्वसाधारण आम चालकहरू होइन, सबैको होइन र, सबैको हो नि त। सबै भएपछि सुरक्षित हुन्छ, क्षति हुँदैन। सकेसम्म हाम्रो काम के चाहिँ दुर्घटना न्यूनीकरण गर्ने हो होइन।
हजुर सर।
जब मान्छे फुटपाथबाट तल झर्ने भएपछि त अनि दुर्घटनाको चान्स पनि त धेरै भयो नि त होइन र।
हजुर सर, एकचोटिलाई अब त्यहाँ सामान अलि धेरै भएर पछाडिसँग ठाउँ नभएर।
दर्शकवृन्द, आज हामीले पोखराको पर्स्याङमा चेक जाँच हेऱ्यौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको ट्राफिक प्रहरी पोस्ट पर्स्याङमा कार्यरत प्रहरी हवलदार लाल किरण सारूको नेतृत्वमा यहाँ ट्राफिक चेक जाँच भयो। के कसरी चेक जाँच भयो र कस्तो रह्यो भन्ने सन्दर्भमा हामी फेरि उहाँसँग कुराकानी गर्छौँ। आजको समग्र चेक जाँच कस्तो रह्यो बताइदिनु।
यो चेक जाँच फलदायक भयो र यो एउटा जनचेतनामूलक पनि रह्यो। किनभनेपछि कतिपय सवारी साधनलाई चाहिँ के के गर्नुपर्छ, सवारी साधनमा के के राख्दाखेरि ठिक हुन्छ हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी रहेनछ। जस्तो हामीले एउटा स्कर्पियोलाई, पिकअप स्कर्पियोलाई रोक्यौँ र उहाँले अगाडिपट्टि चाहिँ एङ्गल राख्नुभएको थियो। त्यो एङ्गल राख्दा चाहिँ सेन्सरले चाहिँ काम नगर्ने र इयर ब्याग तुरन्त नखुल्ने हुँदाखेरि मानवीय क्षति हुन सक्ने सम्भावना बढी हुन्छ र अन्य सवारी साधनलाई पनि क्षति पुर्याउने हुँदाखेरि चाहिँ हामीलाई त्यो एङ्गल हटाउनको लागि चाहिँ सम्झाइ बुझाइ गऱ्यौँ। प्लस रातो प्लेटका सवारी साधनहरूले पनि मान्छे बोकेर आउनुभएका थियौँ र यात्रुलाई पनि हामीले सम्झायौँ, हजुरहरूले चाहिँ सकेसम्म हरियो प्लेट अथवा कालो प्लेट प्रयोग गर्नुहोला भनेर चाहिँ हामी उहाँहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ र सवारी चालकहरूलाई पनि हामी सम्झाइ बुझाइ गऱ्यौँ। प्लस काम गर्दै जाँदाखेरि फुटपाथै छेक्ने गरी रोकिराखेको एउटा पिकअप जिपलाई पनि हामी कारवाही गऱ्यौँ, जसले गर्दा गुरुबालाई पनि थप सचेत गराउँछ भने हामी सबैजना सुरक्षित हुन जरुरी छ।
समग्रमा यो बाटो चाहिँ अलिकति फराकिलो पनि छ होइन, चाक्लो पनि भएको हिसाबले र सिधा पनि भएको हिसाबले अलि बढी स्पिडमा यहाँ सवारी साधन कुदाउने गरेको देख्छौँ हामीले र दुर्घटना पनि यो ठाउँमा अलिकति बढी नै हुने गरेको छ। के भन्नुहुन्छ यो बाटो भएर यात्रा गर्ने यात्रु, पैदल यात्रु, सवारी चालक सबैलाई?
सवारी चालकलाई चाहिँ हाम्रो चाहिँ यो जुन जेनजी आन्दोलन, नवयुवाको आन्दोलन भयो, यो रोडमा चाहिँ पुरै रोड फर्निचरहरू थियो। यी डिभाइडरहरू जुन यी डिभाइडरहरू छन्, यी डिभाइडरमा चाहिँ पहेँलो टल्किने रिफ्लेक्टरहरू थियो, त्यो चाहिँ ध्वस्त पारिएको छ। अनि हामीसँग ठाउँ ठाउँमा चाहिँ हामी वाटर ब्यारिकेडहरू राखेर चाहिँ सवारी दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामी वाटर ब्यारिकेडहरू राखेका थियौँ र तीहरू चाहिँ जलाइदिनु भयो। जलाइदिँदाखेरि चाहिँ अलिकति दुर्घटनाको जोखिम चाहिँ बढी छ।
र तत्काललाई चाहिँ हामी स्वयं आफै उपस्थित भएर हामी चाहिँ मोबाइल तरिकाले पैदलमा चाहिँ हामी ड्युटी गरिरहेका हुन्छौँ, सम्झाइ बुझाइ गरिरहेका छौँ। र म के भन्छु भने जस्तो यहीँ सधैँ सिटीमा चलाउनु हुनेलाई चाहिँ थाहा छ कहाँनिर के छ भने उहाँहरू चाहिँ सजग हुनुहुन्छ भने बाहिरकोले पनि सिधा बाटो देख्यो भन्दैमा चाहिँ नकुदाइदिनु होला। र सहरभित्र चाहिँ हाम्रो म्याक्सिमम् भ्यालोसिटी चाहिँ 25-30 हुन्छ र त्यही सधैँ त्यही कायम गरिदिनु होला। किनभनेपछि तत्काललाई चाहिँ सडक पूर्वाधार पुर्याइदिन सरकारको पनि अहिले अवस्था रहेको छैन र यो तत्कालै यही आर्थिक वर्षबाट यी सुविधाहरू पनि थप होला भन्ने अपेक्षा राख्दछु।
दर्शकवृन्द, भन्ने गरिन्छ तीव्र गति जीवनको क्षति भन्ने गरिन्छ। त्यसो हुँदा तीव्र गतिमा होइन, आफूले ठिक्क जहाँनिर चाहिँ रोक्न पर्ने हो त्यहाँ रोक्न सक्ने गरी सवारी साधन चलाउनु होला। ट्राफिक नियमको आफूले पालना गऱ्यौँ भनेदेखि अरूको जीवनको पनि हामीले जोगाउन सक्छौँ र भनिन्छ होइन। ट्राफिक नियमको पालना गरौँ, आफू पनि दुर्घटना बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार।
दर्शकवृन्द, पोखराको पर्स्याङ विशेष गरी 0 किलोमिटरदेखि बिन्दवासिनीको सडक त्यो चाक्लो छ, चौडा छ र रोड फर्निसिङ युक्त पनि छ। यद्यपि त्यहाँ जेब्रा क्रसिङहरू मेटिएका छन्। सरोकारवाला पक्षले पक्कै पनि त्यतातर्फ ध्यान दिनेछ, हामीले अपेक्षा गरौँ। स्पष्ट रूपमा सडक मार्किङ भएन भने समस्याहरू हुन सक्छन्, सवारी साधनलाई, पैदल यात्रुलाई सबैलाई समस्या हुन सक्छन्। त्यसैले सवारी सङ्केतहरूलाई स्पष्ट रूपमा मजबुत गर्ने कुरामा सरोकारवाला पक्षले ध्यान दिनेछन्। हामीले त्यहाँ के कसरी सवारी साधनको चेक जाँच भइरहेको छ, ट्राफिक चेक जाँच भएको छ भन्ने सन्दर्भमा जानकारी दियौँ। ट्राफिक नियमको पालना गर्नु आफू मात्रै सुरक्षित हुनु होइन, अन्यलाई पनि सुरक्षित गर्नु हो। यतातर्फ सबैले ध्यान दिनुहोस् भन्दै आजको यो कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।